दलबहादुर सुनारजीलाई, किनभने आज एकदमै महत्त्वपूर्ण बनाइराख्नुपर्ने थियो, किनभने आज हाम्रो सङ्घर्ष किन कता हिँड्दैछ, चितवन जिल्लाले माडीमा भएको स्थलगत रिपोर्टिङमा लाइभ नै आइकन भनेका कुराहरू उहाँले प्रेस गर्नुभएको छ। हामी उपस्थित हुन सक्नु भएन र त्यसै गरी उहाँहरूसँग हाम्रा विचार नमिल्दै गर्दा हामी आज सचिवजीले घोषणा पनि गरिसक्नुभयो, सङ्घर्ष दुई धार भएको कुराहरू पनि होइन। अब हामी धेरै बोल्ने छैनौँ। आजका प्रमुख अतिथि केन्द्रीय संयोजक रमेश तामाङजीलाई यो समय म दिनेछु। आज सङ्घर्षलाई कुन धारतिर लैजाने, कसरी लैजाने भन्ने कुरा र सङ्घर्षमा भएका विधिले के के हुन् भन्ने कुरा उहाँले प्रश्न हुनेछ। सबै दिदीबहिनीहरू एकदम शान्त भएर बसिदिनु होला, हो होला नगरिदिनु होला, अगाडि पछाडि गर्ने काम पनि नगरिदिनु होला भन्न चाहन्छु। यो समय हाम्रो केन्द्रीय संयोजक रमेश तामाङजीलाई दिन चाहन्छु।
धन्यवाद। बाँचौँ बचाउँ र अघि बढौँ, स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक हौँ भन्ने मूल नाराका साथ लघुवित्तीय तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपाल प्रथम राष्ट्रिय भेला आयोजक समितिको यो पत्रकार सम्मेलनका अध्यक्षज्यू, त्यसै गरी हाम्रा राष्ट्रिय भेला आयोजक समितिका केन्द्रीय भेला आयोजक कमिटीका सदस्यज्यूहरू, त्यसै गरी पत्रकार मित्र लगायत उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार, जय सङ्घर्ष व्यक्त गर्न चाहन्छु। विशेष गरी हामी विभिन्न कुराहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आज हाम्रो विषयमा बहस भइराखेको छ। लघुवित्तीय आन्दोलन भित्र र बाह्य रूपमा पनि हाम्रो विषयमा सकारात्मक नकारात्मक रूपमा दुवै पक्षबाट बहस भइराखेको छ भन्ने मैले बुझेको छु। त्यस कारणले हामीले अघि पनि हाम्रो यो भेला आयोजक कमिटीका सदस्य सचिव ज्यूले राखिसक्नु भएको थियो कि हामी काठमाडौँमा रिपोर्ट्स क्लबमा बसेर हामीले पत्रकार सम्मेलन गर्ने हामीले तयारी गर्दै थियौँ र तत्काल यो चितवन जिल्लामा 16 गते चितवन जिल्लाका दिदीबहिनीहरूले जुन फेसबुक लाइभमा आएर जुन ढङ्गबाट तपाईँहरूले सबैलाई यो 2078 साल माघ 1 गतेबाट आन्दोलन सुरु गर्ने र नगर्ने यो बीचबाट जोडिएर अगाडि बढ्ने सबै नेता नेतृत्वहरूलाई, यो सङ्घर्षको नेतृत्वहरूलाई तपाईँहरूले आह्वान गरेको सुनिसकेपछि र तपाईँहरूले हामी बीचमा भएका जुन टिक्का टिप्पणीको विषयमा जो कमेन्टहरूमा तपाईँहरूको वार चलिराखेको देखिराखेको छु र हेरिराखेको पनि मलाई थुप्रै दिदीबहिनीहरूले बोल्नुहोस् भनिराखेको पनि थियो, तर मैले बोलेन। त्यस कारणले मैले तपाईँहरूको माग र अपेक्षालाई पुरा गर्नुको निम्ति मलाई लागेको थियो आज पक्कै पनि मणिराम ज्ञवाली र आन्दोलन सुरु गरेका जो शेखा रेश्मी मगर लगायतका यहाँ जो नेतृत्वहरू हुनुहुन्छ ती नेतृत्वहरू यहाँ पक्कै उपस्थिति हुनेछ र उहाँले पनि दिदीबहिनीहरूले खोजेको हिसाब किताब दिनेछ र म पनि दिनेछु भनेर मैले यो रजिस्टर फाइल केन्द्रीय कार्यालयमा तपाईँहरूको यो चारवटा प्रदेशको मैले केन्द्रीय अध्यक्षले पश्चिम कमान्डको तिनवटा प्रदेश जो सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशबाट उहाँले आन्दोलन सुरु गरेको देखेको हिसाब किताब र मैले यो आन्दोलन जो चितवनको रामपुरमा बसेको जुन केन्द्रीय समितिको बैठक 2079 माघको 22 र 23 गतेको बैठक जो केन्द्रीय समितिको बैठकबाट निर्णय भएकोदेखि यता जुन चारवटा प्रदेशबाट प्रत्येक जिल्लाबाट भएको हिसाब किताब यो रजिस्टर फाइलभित्र छ। म साँच्चै आज मणिराम ज्ञवालीजी उपस्थिति हुनुहुन्छ।
र नपुगी हुँदैन भनेर म यहाँनिर हामीले उहाँको कार्यक्रम क्यान्सल गरेर आज हामीले प्रेस विज्ञप्ति धरी बनाउन सकिएन। आज हामी छिट्टै बिहान रातको 4 बजे नै गाडी पक्रेर हामी यहाँ आएर हामी बनाउन सक्छौँ र बनाएर हामी चाहिँ तयारी गर्छौँ भन्दा भन्दै पनि यात्राको क्रमले गर्दाखेरि गाडीमा चाहिँ यातायातमा चाहिँ विभिन्न किसिमको चाहिँ जामको कारणले गर्दाखेरि हामीले यहाँ सम्भावना भएन। त्यस कारणले किनकि मलाई एउटा इच्छा थियो, जो हाम्रो लुम्बिनी प्रदेशको संयोजकले पनि भनिसक्नु भएको छ, जो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ र उहाँले पनि भनिराख्नु भएको छ, सबै साथीहरूले भनिराख्नु भएको छ, मणिराम ज्ञवाली र रमेश तामाङ एकै ठाउँमा कार्यक्रम भएको देख्नु दिदीबहिनीहरूले चाहेको छ र दुवैजनाले अध्यक्ष र सचिवले यो देशमा लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष जो आन्दोलन सुरुवात भएकोदेखि अहिलेसम्म हिसाब किताब कहाँ कति खर्च भयो र कस्ता कस्ता कार्यक्रमहरूमा खर्च भयो र के के कार्यक्रम गर्यो भन्ने विषयमा उहाँ र म सँगै बसेर म पालै पालो उहाँले मेरो विषयमा मैले उहाँको विषयमा राख्न चाहन्थेँ। किनकि हामीलाई यो पीडितको आन्दोलन जो दिदीबहिनीहरूलाई जो मर्नबाट बचाउनका निम्ति जो लघुवित्तीय संस्थाहरूले आज हजारौँ हजार घर छोडेर विस्थापित भएको छ, अहिले पनि घर फिर्ता आउन सकिराखेको छैन, प्रवासमा बसेर म्यासेन्जरमा कुरा गर्छ, अवस्था उहाँहरूको घरमा आएर बसेर अझै पनि फेरि चुलो चौको गरेर खाने अवस्था छैन। लघुवित्तीय संस्थाहरूले उठीबास गरिसकेको अवस्था जो उहाँहरूले बताउँदै हुनुहुन्छ र कतिपय श्रीमानहरू विदेशमा, श्रीमतीहरू घरमा बसेका दिदीबहिनीहरू अहिले कहाँ छ भनेर हामीलाई उहाँको परिवारले सोध्ने गर्छ, अहिले पनि सोधिराखेको छ। र मेरो श्रीमती आन्दोलनमा भनेर निस्केको श्रीमती अहिलेसम्म सम्पर्कमा छैन। कसैले 15 दिन भनेको छ, कसैले 3 महिना भयो भनेको छ, अहिले पनि सम्पर्कमा आएको छैन। तपाईँहरूको आन्दोलनमा छ कि छैन, तपाईँहरूले सम्पर्क गरिदिनु पर्यो भनेर भनिराख्नु भएको छ। यो सबै पीडा देख्दा देख्दै पनि हामीले रहरले यहाँनिर कसैलाई यो बालबच्चाले खेल्ने घर जस्तो तपाईँहरूसँग जिस्कनका लागि तपाईँहरूलाई एउटा खालको भ्रम सिर्जना गरेर यो आन्दोलनलाई फेरि लगेर कुनै ठाउँमा तुवाएर तपाईँहरूलाई चाहिँ भोलि यो आन्दोलनलाई समाप्त गरेर हामी हाँस्न चाहेको छैनौँ। त्यस कारणले हामीले के भनेका छौँ भने हामीले निकै लामो समयदेखि आज मैले भन्नै पर्छ तपाईँहरूको बिचमा, निकै लामो समयदेखि मणिराम ज्ञवाली र मेरो यो आन्दोलनलाई कता लाने र कसरी जाने भन्ने विषयमा बहस चलेको थियो। किनकि यो आन्दोलन लघुवित्तीय संस्थाहरूलाई संरक्षण गरेर हाम्रो गन्तव्यमा पुग्छ कि लघुवित्तीय संस्थाहरूलाई समाप्त गरेर हामीले जुन उद्देश्यका साथ जुन आन्दोलन उठाएको छ त्यो आन्दोलनको निश्चित गन्तव्यमा यो लघुवित्तीय संस्थाहरूलाई समाप्त गरेर पुग्छ कि या लघुवित्तीय संस्थाहरूसँग दिदीबहिनीहरूको हिसाब किताब फिर्ता गराएर पुग्छ, कुन यो तिनवटा ढङ्गबाट कसरी जाने भनेर मैले पटक पटक भन्दा प्रश्नको जवाफ आएन र हरेकचोटि हामीले साँच्चै गम्भीर भएर यो आन्दोलनलाई एउटा निष्कर्षसम्म पुर्याउनका निम्ति हामी लाग्नुपर्छ र सबै वित्तीय दलालहरू शोषणबाट परेका दिदीबहिनीहरू जुनसुकै ठाउँमा होस् र जुन जुन ढङ्गबाट आफ्नो एउटा कमिटेड भएर आन्दोलन गरिरहेको छ, एकैबद्धता गरेर आन्दोलन गर्नुपर्छ भन्ने माग पनि मेरो थियो। किनकि उहाँले त्यो गर्न चाहनु भएन। निकै लामो समयदेखि बीचमा आएर जो जेठको 14 र 15 गते चितवनमा जो पदमपुरमा जुन हाम्रो केन्द्रीय समितिको चौथो बैठक बसियो, त्यो चौथो बैठकबाट यता आउँदै गर्दाखेरि पनि हामीले जुन अपेक्षा गरेका थियौँ नेतृत्वबाट, जुन नेतृत्वबाट म केन्द्रीय सचिव भए पनि सङ्घर्ष समितिको प्रमुख मणिराम ज्ञवालीजी हुनुहुन्थ्यो, तर मणिराम ज्ञवालीजीबाट मैले अपेक्षा के गरेको थियौँ भने कमसेकम यो दिदीबहिनीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो देशमा रहेका सबै राजनीतिक पार्टीहरूले लघुवित्त खारेज गर्न चाहेको अवस्था छैन र पटक पटकको साउनको 5 गतेदेखिको काठमाडौँ केन्द्रीकृत आन्दोलन, त्यसपछि पश्चात जो नेपाल सरकारसँग साउनको 11 गते वार्ता समिति गठन गरेर सङ्घर्ष पक्षबाट मैले आफै नेतृत्व गरेर वार्तामा अर्थ मन्त्रालयमा पाँच-पाँचचोटि वार्तामा चाहिँ बस्दाखेरि त्यहाँ उनीहरूको जुन कर्मचारी लेभलका वार्ता समिति, नेपाल सरकारको वार्ता समितिका टिमको जुन मनस्थिति र राजनैतिक पार्टीका नेतृत्वहरू सांसद माननीयहरूसँग भेटघाट गर्दा उनीहरूको मनस्थिति हेर्दाखेरि उस्ता उस्तै देखियो। त्यस कारणले मैले के भनेका थियौँ भने यो बिचमा आएर यो अवस्था हुनु मलाई रहर थिएन, किनकि मैले आन्दोलन चलाउँदै गर्दा जुन ढङ्गबाट मैले कुरा गर्ने गर्थेँ, साँच्चै हाम्रो विवादलाई तल छताछुल्ल हुन दिनु हुँदैन, तल दिदीबहिनीहरूको मनोबल गिर्छ। साँच्चै यो आन्दोलनहरू बेला बेलामा आन्दोलनहरू हुँदै गर्दा, विवादहरू चल्दै गर्दाखेरि म चुप्प बस्थेँ, किनकि साँच्चै भोलि असफल भयो भने यसले विरोध गरेर यो आन्दोलन असफल भयो भन्ने अपजस पाउँछ भनेर म चुप्प लागेर बस्थेँ। र धेरैचोटि साथीहरूले पनि दिदीबहिनीहरूले पनि भन्नुभयो, रमेश तामाङ बोल्दै नबोल्ने, किन नबोलेको, के कारणले नबोलेको, धेरै कुराहरू प्रश्नहरू सोधिराख्दाखेरि पनि मैले दिने उत्तर थिएन, किनकि म सङ्घर्षलाई बिगार्न हुन्न भन्ने पक्षमा थियो। त्यसकारणले मैले सङ्घर्षलाई बिगार्नु हुँदैन, सङ्घर्षलाई एकैबद्धता गरेर जाउँ, सङ्घर्षलाई साँच्चै परिवर्तन चाहने प्रगतिशील राजनैतिक पार्टीहरूसँग पनि एउटा छलफल गरेर एउटा खालको मिल्ने बुधारमा मोर्चाबन्दी गरेर आन्दोलन गरौँ, या मिटर ब्याजीहरू होस् र लघुवित्तीय संस्थाका पीडित र मिटर ब्याजी पीडित भनेको एक सिक्काका दुई पाटा हुन् र यी दुईटालाई पनि एउटा खालको मोर्चाबन्दी गरेर जाउँ। र फागुन 1 गतेबाट पनि चितवनबाट एकैचोटि एकैसाथ उहाँहरू पूर्व र पश्चिमबाट आउनुभएको थियो, चितवनबाट एकसाथ निस्क्यौँ भनेर मैले भनिराखेको थिएँ र त्यो कुराहरू पनि कार्यान्वयन हुन सकेन। त्यस कारणले गर्दा हामीले निकै लामो समयसम्म यो आन्दोलनलाई, नेतृत्वलाई आँखा चिम्लेर विश्वास गरे। साँच्चै दिदीबहिनीहरूको समस्या हल हुन्छ, हामी नबोल्दाखेरि साँच्चै यो आन्दोलन सशक्त र मजबुत बनेर चाहिँ अगाडि बढ्न सक्छ भन्ने हिसाबले हामीले चाहिँ सोच्यौँ र त्यही सोचका अनुसार हामीले चुप्प लागेर बस्यौँ। विभिन्न सङ्घर्षको एउटा आन्दोलनमा आइपुग्दै गर्दा यो चितवन जिल्लाले खेलेको महत्त्वपूर्ण भूमिका केन्द्रीय सङ्घर्ष समितिले कहिले भुल्न सकेको अवस्था थिएन र अस्तिको 11 गतेबाट मणिराम ज्ञवालीजीले भुल्नुभयो। साँच्चै यो आन्दोलनलाई हामीले यो बीच बाटोमै छोडेर, यो बीच बाटोमै अलपत्र पारेर दिदीबहिनीहरूलाई न घरको न घाटको बनाउनु हुँदैन भन्ने हिसाबले हामी निरन्तरता लागिराख्यौँ। सबै कुरालाई नेतृत्वले ल्याएका कुराहरूलाई स्वीकार्दै अगाडि बढ्यौँ। जहिले पनि केन्द्रीय समितिबाट छलफल भएर छलफलबाट भएका सहमतिको बुँदामा आन्दोलनलाई अगाडि बढाउनु पर्ने थियो। जहिले पनि उहाँले बनाएर तयारी, जुन कुनैले रोटी खाँदाखेरि पनि बेलेर बनाउनु अल्छीले रेडिमेड रोटी ल्याए जस्तै उताबाट ल्याएर उहाँले चाहिँ बैठकमा प्रस्तुत गर्नुहुन्थ्यो र हामीले ताली पड्काएर पास गर्थ्यौँ। हामीले कहिल्यै नेतृत्वको विरोध गरेनौँ। हामीलाई लाग्यो यो सामाजिक न्यायको आन्दोलनमा साँच्चै एउटा खालको ढङ्गबाट हामीले सोच्नुपर्छ र यो दिदीबहिनीहरूलाई मुक्त बनाउनुपर्छ, यो वित्तीय दलदलबाट दिदीबहिनीहरूलाई चाहिँ हामीले झिक्नुपर्छ भनेर हामीले सोचेका थियौँ। तर बिचमा यहाँसम्म आइपुग्दै गर्दाखेरि विभिन्न आर्थिक रूपमा अराजक हुने, विभिन्न प्रदेशहरूमा, विभिन्न जिल्लाहरूमा त्यस्ता खालको गतिविधि बढिसकेपछि चितवनमा माघको 15बाट 22 गते उहाँहरूले घोषणा गर्नुभयो। म बिरामी भएको अवस्थाबाट ज्वरो आउँदा आउँदै पनि म काठमाडौँमा गएर मणिराम ज्ञवालीसँग संवाद डबलीमा गएर 23 गते पत्रकार सम्मेलन म सहभागी भएँ। मैले जिन्दगीमा यो सङ्घर्षमा लागेकोदेखि म बाइक एक्सिडेन्ट भएर घाइते भइसकेपछि हस्पिटलबाट निस्किँदै गर्दा मलाई लाग्छ 2079 साल भदौको 1 गते जो अहिले मानव तस्कर गृहमन्त्री, पूर्व गृहमन्त्रीले जुन लघुवित्तीय संस्थाहरूमा दिदीबहिनीहरूलाई त्यहाँनिर चाहिँ किस्ता नतिर भन्ने, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ विवाद गर्नेहरूलाई 77वटै जिल्लाबाट लगेर समाएर थुन्नुहोस् भनेर आदेश दिएर दिँदै गर्दाखेरि त्यसकै भोलिपल्ट होला मलाई म यहाँनिर आउँदाखेरि त्यो सिँढीबाट उक्लिन सक्ने अवस्था थिएन। यहाँनिर मलाई दुईजनाले समाएर पछाडिबाट एकजनाले तिनजना लगाएर मलाई यहाँ उकालेर मैले यहाँ पत्रकार सम्मेलन गरेर हामी यहाँबाट दिदीबहिनीहरूसँग यहाँनिर तपाईँहरू नडराउनुहोस्, तपाईँहरू चाहिँ ढुक्क हुनुहोस्, हामी छौँ, तपाईँहरूलाई कहीँ पनि विचलित नहुनुहोस् भनेर एउटा विश्वास दिलाएर म यहाँबाट निस्केर गएको अवस्था थियो। त्यसकारणले म कहिल्यै पनि त्यस पश्चात पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म खुट्टामा प्लास्टर बोकेर दौडेँ र त्यहाँबाट पनि हिँड्दै गर्दाखेरि पनि हरेक चिजहरू मैले देखिएको छ। एक दिन साँच्चै देशैभरि दिदीबहिनीहरूले चाहेर मणिराम ज्ञवाली र रमेशलाई एक ठाउँ ल्याउने हो भने म त्यतिखेर सबै कुरा भन्छु, किनकि उहाँ पनि एउटा नेतृत्व हो, एउटा आन्दोलन गरिराख्नु भएको छ, तर सबै कुरा भनिराख्दा त्यति उचित पनि नहोला। त्यसकारणले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा दाइ र भाइको नाता जस्तो एउटा सम्बन्ध कायम गरेर एउटा सङ्घर्षको सचिव र अध्यक्ष नभइकन त्यसरी हिँडेका जो एउटा अभियन्ता आज हामी यो अवस्थामा आइपुग्नु पर्नुको कारण भनेको यहाँनिर बिचमा यो सङ्घर्षमा लघुवित्तीय संस्थाभन्दा पनि बढी शोषण गर्न थालिसकेपछि, अति भइसकेपछि मैले दुईटा जिल्लामा पुगेर फेसबुक लाइभबाट प्रत्यक्ष रूपमा लाइभमा राखेर कार्यक्रम गरिसकेपछि सुधा पाठक, हाम्रा यहाँ रहने टिम र म लगायत हामीले सुर्खेत जिल्ला र प्युठान जिल्लामा दुईटा जिल्लामा फेसबुक लाइभमा कार्यक्रम गरिसकेपछि उहाँले 24 दाङमा आइपुग्दा 24 घन्टाभित्र आइपुग्नुहोस् भनेर उहाँले चाहिँ जुन आदेश दिनुभयो त्यो आदेश हाम्रो मान्य थिएन। उहाँले जहिले भने त्यहाँ खुरुक्क पुगिहाल्ने उहाँको दास पनि थिएन, हामी उहाँको कमारा पनि थिएन, किनकि हामी पीडित थियौँ, हामी पीडित भएर आन्दोलनमा लागेका थियौँ र अहिले पनि पीडित छ र अहिले पनि हामी आन्दोलनमा छौँ। ठुला ठुला मिडियाहरूमा गएर म ऋणै छैन, मेरो केही पनि छैन भनेर चाहिँ बोल्न सक्ने, अनि त्यही ऋण भएका मान्छेहरूले जो आन्दोलन उठाएर नेतृत्व गरिराख्दा तिनै मान्छेहरूलाई आफ्नो मन लागेर एउटा खुरुबठाक जस्तो झोलामा बोकेका पेपर निकालेर जतिखेर मन लाग्यो त्यतिखेर निष्कासन भनेर चाहिँ विज्ञप्ति फालिदिने। पीडितले पीडितलाई कहिले कारवाही गर्छ? तपाईँहरू यहीँ बसेका दिदीबहिनीले एकअर्कालाई तपाईँ यो सङ्गठनमा पाउँदैन, बहन पाउँदैन, हुन्न भन्न पाउँछ? त्यो नैतिकताले दिन्छ तपाईँहरूलाई? किनकि हामी आफ्नो आफआफ्नो पीडामा, तपाईँ हामी सबै हाम्रो आफआफ्नो पीडामा लागेर हामी सङ्घर्षमा लागिराखेका छौँ। किनकि हामीले एक्लै लडेर चाहिँ यो वित्तीय दलालसँग हामीले जित्न सक्दैनौँ। हामी सबै पीडितहरू गोलबन्द बनेर एउटा सङ्घर्ष समिति बनेर अगाडि बढेर यो वित्तीय दलालहरूलाई चाहिँ समाप्ति गर्नको निम्ति र वित्तीय दलालहरूले लुटेको हिसाब किताब गर्नको निम्ति हामी लड्नुपर्छ भनेर हामी लाग्यौँ। आज यसरी लाग्दै गर्दाखेरि मान्छेको नैतिकतामाथि प्रश्न चिन्ह खडा हुने गरेर विभिन्न लालछनाहरू लगाएर अर्थहीन कुराहरू गरेर जुन ढङ्गबाट सामाजिक सञ्जालमा डुङडुङती गनाउने गरेर जुन अभिव्यक्ति दिइराखेका छन् ती व्यक्तिहरू कस्ता हुन् र ती व्यक्तिको अभिव्यक्तिहरू कस्ता छन् र ती व्यक्तिले यो आन्दोलनलाई सही गन्तव्यमा पुर्याउँछ कि पुर्याउँदैन भन्ने कुरा दिदीबहिनीले सोध्नु जरुरी छ। म यही मिडिया मार्फत के भन्न चाहन्छु भने आम देशभरिका लघुवित्तीय संस्थाद्वारा पीडित दिदीबहिनीहरूले अब सोध्नु जरुरी छ। कुकुर बिरालो हामी त्यस्तो खालको अपमानित हुनका निम्ति यो सङ्घर्षमा लागेको हो होइन भने हो चाहिँ के हो भन्नुपर्छ। म सबै जिल्लालाई के अनुरोध गर्न चाहन्छु भने मणिराम ज्ञवाली र रमेश तामाङलाई एक ठाउँ हुने कार्यक्रमहरू बनाउनुहोस्, देशैभरि कार्यक्रम तपाईँहरूले बनाउनुहोस्। त्यतिखेर म त्यो एउटै मञ्चबाट जवाब दिन तयार छु र त्यो इच्छा पनि छ मसँग। त्यस कारणले म के भन्न चाहन्छु भने हामी साँच्चै अहिले जुन ढङ्गबाट हामी लागिराखेका छौँ ती लाग्दै गर्दाखेरि हामीले के भनेका थियौँ भने दाङबाट पनि हाम्रो सुधा पाठकले फेसबुक लाइभबाट मणिराम ज्ञवालीको फेसबुक लाइभबाट बसेर जुन खालको ढङ्गबाट अभिव्यक्ति दिएको थियो त्यसलाई चिर्ने कामहरू गरेको थियो। हामी प्युठान पुग्यौँ, हामीले परिकल्पना गरेका थिएन कि त्यस्तासम्म लुट भएको छ भनेर, तर प्युठान पुग्दाखेरि पनि त्योभन्दा।
सयौँ गुणा माथि लुटहरू भइराखेर नीति विपरीत कामहरू गरिराखेका मान्छेहरूलाई काखी च्यापेर आज अहिलेसम्म आन्दोलनमा जोडेर एउटा मिटिङ नछोड्दाखेरि एक दिन म चितवनको 20 गतेको कार्यक्रममा म बस्दाखेरि धोती लगायो, त्यही पुरानो ब्यानर बोके, ब्यानर देखिसकेपछि के हो भने तपाईँले पुरानै धोती लगाउनु भयो भन्ने मलाई चाहिँ जुन आरोप लाउनु भयो, मैले त्यो सोचेको थिएन। त्यस्तो खालको सोच, त्यस्तो खालको निच सोच राख्छ भन्ने मैले सोचेको थिएन, तर त्यो सोच उहाँको गलत थियो। त्यही सोचले त्यहीँबाट अहिले हामी यहाँसम्म आइपुगेका छौँ। किनकि पुरानो ब्यानर चितवन जिल्लाले शुक्रनगरमा कार्यक्रम तयार गर्यो। कार्यक्रम तयार गर्दाखेरि लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समितिको ब्यानर रहेछ र अब 2 बजे कार्यक्रममा पुगिसकेपछि त्यहाँ बनाउन सक्ने अवस्था थिएन। नभइसकेपछि त्यही ब्यानरमा कार्यक्रम गरेर आउँदै गर्दाखेरि मलाई सङ्घर्ष फुटायो भन्ने अभियोग लाग्यो, मलाई पुरानै धोती लगायो रमेशजी तपाईँले भन्ने अभियोग लगायो। किनकि मसँग कस्तो कस्तो वचन गरेको छ, बोलेको छ भन्ने कुरा त म पछि देखाउँछु। नेतृत्वलाई त्यस्तो बोल्ने होइन, त्यो नेतृत्वभित्र त्यस्तो खालको गुण हुने नेतृत्वले भोलि जसलाई पनि जतिखेर पनि तपाईँको चाहिँ जे पनि गर्नु सक्छ। त्यस्तो खालको अभिव्यक्ति र सोच राख्नु हुँदैन। किनकि मलाई त लाग्थ्यो म चितवन जिल्लावासी भएको हिसाबले पनि म चितवनमा आइपुग्दाखेरि जहिले पनि एउटा कार्यक्रम गर्छु। म जहिले चितवनमा आउँदाखेरि पनि हरेकचोटि पनि म एउटा कार्यक्रम चितवन जिल्लाको भेला या कुनै प्रशिक्षण या कुनै न कुनै कार्यक्रम गरेर जान्थ्यो। त्यो कारणले गर्दाखेरि चितवन जिल्लामा आउँदा 20 गतेको कार्यक्रम अगाडि तयार गरेँ। त्यसपछि गएर 17 गते चाहिँ 20 गते केन्द्रीय सचिवालयको बैठकमा तुरुन्त आउनुपर्छ भनेर मलाई वाट्सएपमा मेसेज गरेर उहाँले मेसेज पठाउनु भयो र मैले भने म 20 गते आउन सक्ने अवस्था छैन, मेरो व्यक्तिगत जीवन पनि त छ, मेरो पनि आफ्नो आफन्त होला, मैले पनि कुनै इष्टमित्र बे व्रत मान्छे हो, कुनै पनि तपाईँ मर्दा पर्दा त पुग्नुपर्ने थियो होला। र मैले आफ्नै मम्मीको बहिनीको श्रीमान बित्दाखेरि पनि म नपुगेर म यहीँ चितवनमा भएर पनि एउटा कार्यक्रम गरेर म अन्तै गएँ, तर पनि म त्यहाँ पुग्न सकेन। किनभने मलाई यो सङ्घर्ष समितिको यो सङ्गठनको दिदीबहिनीहरूको पीडा थियो, माया थियो। किनकि मलाई त्यहाँ गएर बितिसकेको एउटा आफ्नो सानबाउलाई एउटा कुनै पनि फुलपाती चढाउनु त मेरो दायित्व थियो होला, तर पनि मेरो दाजुभाइहरूलाई पठाएर भए पनि म आफू त्यहाँ सहभागी नभइकन मैले अन्य जिल्लाको कार्यक्रमहरू गरेँ। त्यस कारणले मलाई अहिले यहाँनिर आइपुग्दाखेरि मलाई बोल्न बाध्य बनाए। मैले थुप्रै दिदीबहिनीहरूलाई, साथीहरूलाई, मैले चाहिँ नेतृत्व पङ्क्ति साथीहरूलाई मैले भनिराखेको थिएँ। कतिपय त्यही भित्र उचाल्नेहरू छन्, रमेश कतिखेर यो सङ्घर्षबाट निस्किन्छ र हामी यहाँबाट हामीले जति गरेको लुट, जति दिदीबहिनीहरूसँग हामीले केन्द्रमा दिनुपर्ने कुराहरू हामीले आफ्नो व्यक्तिगत रूपमा परिवार चलाएको छ या के गरेर सकाएको छ त्यसको जवाफ दिनु पर्दैन। सबैभन्दा ठुलो उत्तम विकल्प भनेको यो सङ्घर्षमा दिदीबहिनीहरूसँग लुटेर, यो दिदीबहिनीहरूलाई लुटेर जो चाहिँ आफूले आर्थिक हिनामिना गरिरहेछ जिल्लादेखि प्रदेशका नेतृत्वहरूले, तर तिनीहरूलाई सबैभन्दा ठुलो खुदु बनेको छ। मणिराम ज्ञवालीले खुदु चटाउँदै हुनुहुन्छ, तर मैले यहीँबाट के भन्न चाहन्छु भने कतिन्जेल चटाउनुहुन्छ तपाईँले खुदु? एक दिन, अब धेरै दिन बाँकी छैन। जनताले पटक पटक पनि मैले पहिले पनि भनेको थिएँ, यही चैतको 2 र 3 गते, 1 र 2 गतेको वार्तामा पनि भनेको थिएँ, बजेटबाट छुटेर मिना हुन्छ। मैले भने पोहोर पनि ढाँटे साइले यसपालि पनि ढाँटे भन्ने एउटा गीत थियो, त्यो गीत जस्तै त हुने होइन भनेर त्यहाँ पनि भनेको थिएँ मैले। अहिले जेठ 15 गते के भयो, के आयो जेठ 15 गते? मैले सही गरेँ भने मिना हुन्छ, मैले सही गरेन भने मिना हुन्न भनेर छाती पिटेर हिँड्नेहरू आज कहाँ छ? खै आउनु पर्दैन दिदीबहिनीहरूले बोलाइसकेपछि? यो दिदीबहिनीहरू त यहाँ बसेको सबै पीडित दिदीबहिनी त रमेशको मात्रै भनेर त हिँड्ने होइन नि। यो सबै नेतृत्वहरूको आशा र अपेक्षा कमसेकम भरोसा गरेर आन्दोलनमा सहभागी भएको हो नि। आज यहाँ आउनु पर्दैन। यदि यो ब्यानर देखेर उहाँहरूलाई लात लाग्छ भन्दै हामी झिगाएर राख्थ्यौँ।
पत्रकार मित्रहरूलाई नै हामी यहाँ बोलाउँदैन थियौँ। हामी भित्रकै कुरामा आएर यहाँनिर साँच्चै चितवन जिल्ला दिदीबहिनीहरूले, चितवन जिल्लावासीले मलाई यो ठाउँसम्म पुर्याउनको लागि, आन्दोलनलाई एउटा उत्कर्षसम्म पुर्याउनका लागि पूर्वदेखि पश्चिमसम्म सहयोग गर्ने चितवन जिल्लालाई म त्यहाँ पुग्नै पर्छ। त्यो दिदीबहिनीहरूको जुन अपेक्षा छ, जुन म प्रति लागेको या रमेशप्रति दुवै पक्ष नेतृत्वहरूप्रति लागेको गुनासो मेट्नुपर्छ भनेर उहाँले चाहेको भए यहाँ उपस्थित हुनु सक्दैन थियो। सेखा कमेन्टमा आएर 25 गते हामी चितवनमा आउँदैछौँ, तिमीहरूले राखेको ठाउँमा किन आउनु पर्यो भन्ने मान्छे, आन्दोलन सुरुवात गरे मान्छेको बोली त्यही हो। जुन मान्छेले म को हो भन्ने कुरा आफूलाई चिन्दैन भने उसले बोल्नुभन्दा नबोल्दा ठिक हुन्छ। किनकि यो फेसबुकमा जो आन्दोलन सुरुवातकर्ता, मैले गरेको आन्दोलन हो, ब्यानर बोक्नु पाउँदैन, कार्ड दिन्छु, रमेश तँलाई कार्ड दिन्छु, यो ब्यानर बोक्न पाउँदैन तैँले। कतै सेखा रेश्मीको माइतीबाट दाइजो आयो त होइन त यो सङ्घर्ष समिति सुरुवात गर्नुभयो, हामीले सम्मान गरिराखेका छौँ। पटक पटक आन्दोलनमा हरेक कार्यक्रममा प्रस्तुत गर्दा उहाँकै नाम जप्ने गर्छु र कसैले नचाहे पनि भोलि एउटा इतिहासमा आन्दोलन, लघुवित्तीय संस्थाहरूको विरुद्धमा सङ्घर्ष समिति आन्दोलन, गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 का सेखा रेश्मी भन्ने एउटा 35 वर्षको महिलाहरूले गरेको विद्रोह त्यहाँबाट सुरु भएको भनेर इतिहासमा लेखिसकेका छ। अझै पनि हामीले धुप बत्ती फुल माला लिएर अझै पुसी दिनकै पुसी राख्नुपर्ने अनि जे गर्दा पनि हुने यस्तो खालको गतिविधिहरूले यो आन्दोलन सही ठाउँमा पुग्दैन र दिदीबहिनीहरूको जुन अपेक्षाका साथ आन्दोलनमा लागेको छ तपाईँहरूले अपेक्षा पुरा हुँदैन। त्यसकारणले मैले राष्ट्र ब्याङ्कमा उजुरी दर्ता गरौँ भनेर भने। अब दुईटा कुरा छ यसमा। राष्ट्र ब्याङ्कमा उजुरी दर्ता गरौँ भन्दाखेरि यदि मणिराम ज्ञवालीले विज्ञप्ति फालेको हो भने लघुवित्तको पक्षमा छ। यदि साँच्चै प्युठान र हामीले सुर्खेतको लाइभ फेसबुक लाइभबाट चाहिँ गरेको कार्यक्रमले हो भने ती आर्थिक रूपमा उहाँहरूको लेनदेन छ, होइन भने उहाँहरूले छलफल गर्नु सक्थ्यौँ। हामीले के भनेका थियौँ भने हामी यो 20-22 जनासँग मान्छेसँग हामी बस्दैनौँ। अब यतिसम्मको झुट र लुट चलिराखेको यो भित्र देखिसकेपछि हामीले यो तरिकाबाट अब हुँदैन। 265 जना केन्द्रीय समितिको बैठक बोलाउनुहोस् र केन्द्रीय समितिको बैठक बोलाइसकेपछि त्यो 265 सदस्य केन्द्रीय समितिको बहुमत पुग्यो भने हामी बैठकमा बस्छौँ, सहभागी हुन्छौँ र तपाईँले हामीलाई लगाएको आरोप पनि त्यहाँनिर प्रश्न पार्नुपर्छ र हामीलाई लागेको कुरा पनि हामी प्रश्न पार्छौँ र त्यहाँबाट नमिलेको कुराहरू के हो हामी मिलेर जाउँ भनेर मैले भनिराखेको थियौँ। र सुधा म्याडमले पनि पटक पटक फेसबुक लाइभमा भनिराखेको कुरा नै हो। तर भन्दा भन्दै पनि उहाँहरूले तपाईँको चाहिँ काठमाडौँमा बसेर एउटा होटलमा गएर, कहिले तिरपल मुनि बसेर, कहिले होटलमा गएर, एउटा खालको चाहिँ तपाईँको टेबलमा बसेर जे मन लाग्यो त्यो गरिदिने। मणिराम ज्ञवालीको गुल्मीमा कति इज्जत छ, सामाजिक रूपमा के छ भन्ने कुरा के मलाई थाहा छ? के रमेशको चितवनमा के छ, रमेशले के गरेछ चितवन जिल्लामा भन्ने कुरा मणिराम ज्ञवालीलाई थाहा छ? एउटा समाजमा केही गर्नुपर्छ भनेर आफ्नो सबै सकाएर एक्लै हिँडेको मान्छे हो म। किनकि यो चितवन जिल्लामा आएर यो चितवन जिल्लामा सबैलाई सोद्धा थाहा हुन्छ कि यहाँनिर एउटा कमसेकम भने केही गर्नुपर्छ, एउटा गरिबहरूलाई भलो गर्नुपर्छ भनेर एउटा यो चितवन जिल्लामा बागमती प्रदेशमा आवासीय विद्यालय 5वटा हुँदा एउटा विद्यालय राखेर अहिले सयौँजना चाहिँ गरिबका छोराछोरीहरूले त्यहाँनिर नाना खाना सबै खाजा सबै गरेर चाहिँ पढिराखेको छ। मलाई आज त एउटा स्कुलको अध्यक्ष भएर ठुलो भएको अरे मलाई त्यो बोल्ने हो नेतृत्वले। मैले त्यसको जवाफ के दियो भने म त एउटा यो देशमा रहेका के अरे आवासीय विद्यालयको स्कुलको अध्यक्ष भए, तपाईँले त्यो मौका पनि पाउनु भएन होला भनेर मैले भन्थेँ। एउटा मान्छेलाई एउटा गिराउनका निम्ति एउटा जुन ढङ्गबाट यो रजिस्टर फाइलमा तपाईँहरूको सबै जिल्लाहरूबाट तपाईँहरूको सबै हिस्ट्री आर्थिकको चाहिँ छ। तपाईँहरूको यो जिल्ला चितवन जिल्लामा कुन कुन नाम गरेका कुन कुन वडाका दिदीबहिनीहरूले गरेछ भन्ने कुरा यो चारवटा प्रदेशको अर्को डायरी छ। मलाई त त्यहाँ सदस्यको आवश्यकता पर्छ जस्तो त लागेन, त्यस कारणले मैले हिसाब गर्ने भनिसकेपछि दिदीबहिनीले हिसाब खोजिसकेपछि मैले देखाउनुपर्छ। चितवन जिल्लाले के गर्यो, मकवानपुरले के गर्यो, धादिङले के गर्यो, काभ्रेले के गर्यो, लगतै यो भएको जति प्रदेशमा हाम्रो सङ्घर्ष समिति भए जिल्लाहरूले के के गर्यो, कति कति हिसाब किताब चाहिँ यहाँ हामीसँग सङ्कलित गर्यो, को कोले के के गर्यो भन्ने कुरा त यहाँ छ नि। त्यस कारणले म के भन्न चाहन्छु भने सबै यो दिदीबहिनीहरू या चाहिँ सङ्घर्षमा लागेका हामी परिपक्व भएर लागेको पनि होइन, तर आज यो अवस्थामा सिर्जना गर्नुको मुख्य कारण मणिराम ज्ञवाली हो। किन मणिराम ज्ञवाली हो भन्दाखेरि साँच्चै तल प्रदेशमा या जिल्लामा कुनै घोटालो भइरहेको छ भने त्यसलाई निष्पक्ष छानबिन गर्ने कि त्यसलाई बाहिर ल्याउने मान्छे, देखाउने मान्छेलाई चाहिँ कारवाही गर्ने हो भनिसकेपछि अब दिदीबहिनीहरू तपाईँहरूको विचार, हामी त प्रथम राष्ट्रिय सम्मेलनमा लाग्यौँ। चितवन जिल्लामा आज यही भन्नु भनेर त हामी तपाईँहरूको बिचमा हाम्रो एउटा केन्द्रीय टिम सहभागी भएको छ। त्यस कारणले गर्दा हामीले तपाईँहरूलाई के भन्न चाहन्छु भने अब आन्दोलन गरेर यहाँ हेर्नुहोस्, तपाईँहरूले यहाँ नारा हेर्नु भएको छ, 9वटा नारामा 7वटा नारा मात्रै छ। अनावश्यक नाराहरू हामीले निकालेर फालिसक्यौँ। हामीले नवसामन्तीको रूपमा स्थापित लघु वित्तीय संस्था खारेज गर, सामूहिक ऋण बिना गर, समाजवादी अर्थतन्त्रको विकास गर, अनि जनताबाट निर्वाचित प्रत्यक्ष राष्ट्रपति के अरे राष्ट्र प्रमुखको व्यवस्था गर, यी सबै फाल्यो। हामी यो संसदीय प्रणालीको विरुद्धमा लडेर कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था ल्याइन्जेल हामी लघुवित्तीय संस्थाबाट कहाँ पुग्छौँ? हामीहरू त्यो अपेक्षा राखेर हामी त्यहाँ आन्दोलनमा सहभागी भएको पनि होइन। त्यस कारणले हामीले के भनेका छौँ भने अर्थतन्त्रभित्र भएका विकृति र विसङ्गतिहरूको अन्त्य गर्नुपर्छ भनेर हामीले भनेका छौँ। जनताको जनपक्षीय मौलिक नीति हुनुपर्छ र नीति विपरीत काम गर्ने लघुवित्तीय संस्थाहरू खारेज गर्नुपर्छ र लघुवित्तीय संस्थाहरूले लगाएका समग्र अन्यायपूर्ण ऋण मिना गरिनुपर्छ भनेको छ। र जो हामीले 7 नम्बरको बुँदामा के राखेका छौँ भने अब आम गरिब किसानका त्यसपछि गएर तपाईँको त्यहाँनिर अन्य विषयहरू छ। 7 नम्बरको बुँदामा के राखेको छ भने वित्तीय शोषणबाट विस्थापित भएका दिदीबहिनी या जोसुकै होस् विस्थापित भएका व्यक्तिहरूलाई मुआब्जाको व्यवस्था गर्नुपर्छ। हामीले राज्यसँग त्यो मागेका छौँ। अब हामीले राष्ट्र ब्याङ्कमा उजुरी दिने भनेर त वार्तैबाट 2 गते त हामी त्यहाँबाट निस्केर भण्डार खालमा त अध्यक्षज्यू त्यतिखेर मणिरामजीले आफै बोल्नुभयो त। अहिले यहाँ आइपुगिसकेपछि चाहिँ हामीले उजुरी फर्म भऱ्यो भने खेती गरेर उहाँहरूको त खेती पटक पटक सदस्य बनाउने, भेला सम्मेलन गर्ने, नाम फेर्ने, फेरि बनाउने, पुनर्गठन भन्ने, फेरि दिदीबहिनीसँग लुट्ने र हामीले केन्द्रीय नीतिले दिएको अनुसार गरेको हो भने त हुन्थ्यो। तल गएर 100 रुपियाँ लिई भन्ने ठाउँमा 3500सम्म लिने, कसैले बाख्रा बेच्न लाउने, कसैको चाहिँ खसी बेच्न लाउने, कहिले भैँसीको पाडा बेच्न लगाउने, यस्तो खालको अन्याय हुँदै गर्दा हामीले रोक्नुपर्छ भन्ने हाम्रो माग थियो। त्यो सङ्घर्ष समितिभित्र हामीले त्यतिखेर निकै यो समस्या आउँदैछ, भोलि यसले ठुलो विकराल रूप लिन्छ, किनकि यो हामीले भोलि सम्हाल्न सक्ने अवस्था हुँदैन, यसलाई चाहिँ भोलि यो आर्थिक गतिविधिहरूलाई चाहिँ एउटा सही ठाउँमा एउटा ट्र्याकमा लानुपर्छ भनेर मैले मणिरामजीलाई भन्दै गर्दाखेरि उहाँले धेरैचोटि मलाई के भन्नु भने हो होस् भइरहोस्, अनि यता विकृति भएको छ उता विकृति भएको छ भनेर आउँदै गर्दाखेरि बैठकमा मैले कुरा राख्दाखेरि उहाँ के भन्यो भने तपाईहरुको प्रदेशको कमिटी छ भने प्रदेशको कमिटीले निर्णय गरेको माइनोरिटीमा निर्णय गरेर आउनुस्, आय व्यय यति भयो भनेर निर्णय गरेर आउनुस्, जिल्लामा छ भने जिल्लाले गरेर आउनुस्। तपाईहरुले यहाँ कापीमा बाँधेर टिपेर दिने होइन भन्दै गर्दा आज सुदूरपश्चिमका इन्चार्ज अनुशासन विभागका प्रमुख छ अहिले। अब त्यो विभाग पनि कता छ मलाई थाहा छैन, माइनोरिटीमा त छैन के अरे। अब उहाँहरूले आफै थपक्क राखेर टिका लगाएर राखेको विभाग, अनुशासन विभागका प्रमुख मणि चौलागाई लगायत केही मान्छेहरूले मलाई कापीको खेसरामा त्यही कार्यक्रममा बस्दै गर्दाखेरि कापीको खेसरामा यसरी टिपेर कापीको खेसरामा एउटा खालको चाहिँ 2, 2.5, 3, 4 लाखसम्मको चाहिँ तपाईँको एउटा खालको चाहिँ आय व्यय खर्चहरू दिएको छ। अनि यो खर्च कसरी बुझ्ने? हामीले तपाईँहरूले तत्काल गरेर ल्याउनुहोस्, दिदीबहिनीहरूको हिसाब किताब भोलि खोज्दाखेरि हामीले दिनु सक्नुपर्छ। हामी नेतृत्व भएको हिसाबले दिनुपर्छ भनेर भन्दा उहाँहरूले चाहिएन। र अहिले यही रहेछ, यही गर्नु रहेछ। कतिपय दिदीबहिनीहरूले फेसबुक माध्यमबाट थाहा पायो होला, प्युठानमा गौमाला बहुमुखी सहकारी संस्था नाम दिएर 2,04,000 दिदीबहिनीहरूसँग पैसा उठाएर हिनामिना गरिसकेका छ। प्रत्येक महिना एक सदस्यले 2,000 जम्मा गरेर त्यहाँनिर लगानी गर्छु भनेर प्युठान जिल्लामा त त्यहाँनिर जो अस्ति हामीले कार्यक्रम गरे एउटा होटलको साहुले मलाई के भन्यो भने तपाईँलाई 12 गते भित्रै, अब कहाँ कहिले पुगेको थियो त्यहाँ कार्यक्रम मलाई थाहा भएन, तपाईँलाई 12 गते नि कट्दैन, अरे 12 गते होइन के महिनाको भदौको 2 गते कट्दैन, तपाईँलाई 12 लाख लगानी गर्छ भनेर उहाँहरूले त्यहाँ फिल्डमा तल डिपिसीमा 5 लाख, एउटाले 5 लाख, एउटाले 8 लाख बनाएर कुखुरा पाल्न फर्म पनि तयार गर्नु खोजिया रहेछ। तर पछि फोन गर्दा लाग्दैन। त्यस कारणले मैले के भनेको छु भने मैले अन्यायको विरुद्धमा आवाज उठाएको यो सङ्घर्ष समितिभित्रको मैले पहिल्यै भनेको थिएँ, सङ्घर्षभित्र सङ्घर्ष नभएको सङ्गठन जीवित रहनै सक्दैन, तर सङ्घर्ष हामीभित्र पनि हुनुपर्छ, गलत प्रविधिको विरुद्धको अन्त्य गर्नको निम्ति सङ्घर्ष हुनुपर्छ भन्दा तपाईँलाई अध्यक्ष चाहेको हो भनेर मलाई भने। मलाई अहिले पनि चाहेको थिएन, यो बाध्यता हो। हजारौँ दिदीबहिनीहरू फेरि घर बार यो सम्झौता भएर यो स्थलगत अध्ययन सकेर नेतृत्वहरू प्रवासतिर जानु सिपालो छ, नजिक पनि छ त्यताबाट, भोलि त्यता गएर बस्दियो भने दिदीबहिनी फेरि बिचल्ली हुन्छ। र पहिला लघुवित्तीय संस्थाहरूले जसरी ज्याजती गरेर घर छोडेर जसरी आत्महत्या गरे त्योभन्दा चौगुणा बढी चाहिँ दिदीबहिनीहरूले घर छोड्नु र आत्महत्या गर्नु बाध्य हुन्छ। त्यस कारणले यसलाई रोक्नुपर्छ भनेर हामीले यो सङ्घर्ष समितिको प्रथम राष्ट्रिय भेला आयोजक समिति गठन गरेका छौँ। भेलाले यो नाम राख्छ राख्दैन थाहा छैन, हामीले ठुलो आकारमा हेरेका छौँ। यता आए अर्को मिस्नु नदिने, यता आए अर्को मिस्नु नदिने, अब होइन कार्यक्रम संयुक्त गरौँ भने कार्यक्रम संयुक्त पनि हुन नचाहने। कारण के रहेछ भन्दाखेरि त भित्र चिज अर्कै रहेछ। र त्यो कुरालाई हामीले खोल्दाखेरि हामीलाई विज्ञप्ति फालेर निकाले हेर्नुहोस्। र विज्ञप्ति फाल्न पनि उसले जतिखेर मन लाग्यो झोलामा बोकेर जहाँ पनि जसलाई पनि जे पनि गरेर हुन्छ होइन भने त्यसको जवाफ हो। जब एलिमा खातुन, प्रेम विक र सुशीला श्रेष्ठहरूले गरेको जस्तो चुपो लागेर रमेश बस्छ भन्ने उहाँले सोच्नु भएको रहेछ भने उहाँ भ्रममा हुनुहुन्छ। किनकि त्यस कारणले गर्दा हामीले के भनिराखेका छौँ भने हामीले देशैभरिका साना ठुला सबै राजनीतिक पार्टीहरूलाई भेट्ने कार्यक्रम तयार गर्दैछौँ, सबै राजनीतिक नेताहरूलाई भेट्ने कार्यक्रम तय गर्दैछौँ। त्यसैको अनुरूप हामीले 14 गते नेकपा एमालेका केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले हिजो भर्खरै भेटेर हाम्रो विषयहरूलाई हामीले राखेका छौँ। राष्ट्र ब्याङ्कप्रतिमा भएका कुराहरू पनि राखेका छौँ, हामी सङ्घर्ष हाम्रो सङ्घर्षमा भएका कुराहरू पनि हामीले राखेका छौँ। र यो दिदीबहिनीहरूलाई एउटा
17 गते होला।
17 गते, 17 गते हो? 17 गते, हिजो भर्खर 17 गतेको दिन 17 गते हामीले त्यहाँ बुझाइसकेपछि उहाँको पनि निकै यो विषयप्रति जुन उहाँले बोलिराख्नु भएको थियो, कहिलेकाहीँ यसो टक्कटुक्क कुरा गर्दा त कहिले कहिले हाम्रो पनि हौसला हुने गरेर पनि कुरा गर्नु भइराखेको थियो। उहाँले भन्नुभएको थियो, ठिक छ, तपाईँहरूको गुनासोलाई मैले ध्यानाकर्षण भयो, मेरो ध्यानाकर्षण भयो, तपाईँहरूको विषयमा अब तपाईँहरू चाहिँ के विषय छ टिप्पणी गर्नुहोस् र म त्यसको विषयमा पहल गर्छु भन्ने कुरा गर्नुभयो र हामीलाई पनि एउटा हौसला बढेको छ। त्यसकारणले अब हामी नेपाली काङ्ग्रेसको अध्यक्ष सभापति शेरबहादुर देउवालाई पनि भेट्छौँ। हामी नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जो हाम्रो जिल्लावासी हुनुहुन्छ उहाँलाई पनि भेट्छौँ। र त्यसै गरी हामी हाम्रै चितवन जिल्लाबाट निर्वाचित भएर जो नयाँ राजनीतिकमा उदय भएको जो राजसभाका अध्यक्षज्यूलाई पनि हामीले हिजै भेट्ने कार्यक्रम थियौँ। हामी चारैतिर दौडिँदै गर्दाखेरि हामीले यहाँ कार्यक्रम तपाईँहरूले साँच्चै त्यो सार्वजनिक नगरिकन हाम्रो सुधा म्याडमलाई मात्रै भनेर भन्नु लगाएको भए हामीले कार्यक्रम सार्थ्यौँ आजको। तपाईँहरूले फेसबुक लाइभमै गएर बोलिसकेपछि हामी नेतृत्व भएको हिसाबले हामी त्यहाँ पुग्नुपर्छ र चितवन जिल्ला दिदीबहिनीले खोजेको हिसाब किताब हामी सबैजना उपस्थिति भयो भने त्यहाँनिर चाहिँ सार्वजनिक गर्नुपर्छ भनेर हामी आयौँ। नत्र भने आज हामी गृहमन्त्रीलाई भेट्दै थियौँ। बाह्रमा सङ्घर्ष समितिले एनआइसी एसियामा जुन खालका दिदीबहिनीहरूको आक्रोश पोखियो, त्यहाँनिर चाहिँ सङ्घर्ष समितिका दिदीबहिनीहरूले गरेको कुरालाई झुट बनाएर होइन, अराजक तत्त्वहरू हो यिनीहरू, यो चाहिँ हाम्रो सङ्घर्षको होइन, हाम्रो सङ्घर्षलाई भाट्न खोजिएका तत्त्वहरूले हामीलाई यसो गरेको हो भनेर ज्ञावलीजीले प्रत्यक्ष रूपमा चाहिँ उहाँले बोल्नु भइसकेपछि एक के मधेस प्रदेशबाट विज्ञप्ति सार्वजनिक भयो, हाम्रो मान्छे होइन भनेर। अस्ति भर्खरै त्यहाँनिर चाहिँ हिजो साढे अस्ति होला, अस्ति भर्खरै त्यहाँनिरको चाहिँ जिल्ला अध्यक्षको सहित नाम मुछिँदाखेरि उहाँहरूको 3जना पुरुषहरूको हटाएर 8जना महिलाहरू अहिले कोही पूर्व पश्चिमतिर कोही काठमाडौँ कहाँ कहाँ पुगिरहेको छ, मलाई फोन गर्छ बेला बेला, रुन्छ दिदीबहिनीहरूले। सङ्घर्ष समितिले यति जिम्मा लिइदिएको भए पनि हुन्थ्यो, हामीलाई घर बस्ने वातावरण हुन्थ्यो, मुद्दा खेपौँला खेप्ने थियो, तर साना साना बालबच्चा छन् अहिले, श्रीमानहरू अब उद्योग फ्याक्ट्री भएको ठाउँमा उद्योग फ्याक्ट्रीमा काम गर्न जान्छ, बच्चाको अवस्था के भयो भन्ने हामीलाई निकै चिन्ताले भतभती भएको छ भनेर भक्काना छोडेर रुन्छ। ती दिदीबहिनीहरूलाई हामीले संरक्षण नगर्नु, फुलमाला लाएर स्वागत गरेर कार्यक्रममा आउँदाखेरि मात्रै हात हल्लाएर यसो गरेर चाहिँ तपाईँको नेता मात्रै बन्ने अनि चाहिँ परेको चुनौतीमा काम गर्नु पर्दैन, सङ्कट परिसकेपछि नेतृत्वले जिम्मा लिनु पर्दैन। किनकि भोलि हामी एउटा योजना बनाउँदै गरौँला, एउटा कार्यक्रम गर्दाखेरि आन्दोलन र सङ्घर्ष भनेको के नापेर तौलेर हुन्छ? आवेग र रिसमा कसैले भेद पर्दैन, किनकि त्यतिखेर कुनै पनि एउटा न एउटा कुनै घटना भयो भने त्यसको जिम्मा नेतृत्वले लिने नलिने, अनि जतिखेर पनि मान्छे थुपारिदिने अनि आन्दोलन गर्ने नेता मात्रै बन्न त जो पनि सक्छ। नेतृत्व भनेको एउटा यस्तो बिम्ब, एउटा कडी हो, जतिखेर मान्छेलाई उठ्नु सक्दैन त्यतिखेर टेकेर उठाउँछ क्या। जतिखेर समस्या पर्छ, अन्यायको विरुद्धमा लड्छ, त्यतिखेर चाहिँ दिदीबहिनीहरूले लड्दै गर्दाखेरि अब म चितवन जिल्लामा देशैभरि त लड्नु सक्दैन, मैले लड्नु सकेन भने दिदीबहिनीले उहाँ त लडिरहेको हुन्छ। अनि त्यहाँ लडेको ठाउँमा हामी लघुवित्तीको विरुद्धमा चाहिँ सङ्घर्ष गर्ने, लघुवित्तले गएर चाहिँ मैले त अझ के भन्यो भने हामीले गर्नु नेतृत्वले आदेशै दिएर गर्नुपर्ने कुरा दिदीबहिनीहरूले आवेगमा गएर गर्दैछ। यो हाम्रो सङ्घर्ष समितिका पीडित सदस्य हुन्, यसको जिम्मा लिनुपर्छ भनेर भन्दाखेरि अन्तिममा आएर यो विभिन्न कुराले मलाई विज्ञप्ति फालेर सुधाजी र मलाई चाहिँ निष्कासन गरेको जुन घोषणा गर्नुभयो, उहाँलाई म यहीँबाट के भन्न चाहन्छु भने त्यसै दिनबाट 11 गतेबाट तपाईँको घाँटीमा हड्डी अड्क्यो। तपाईँलाई हामी फलामको चिउरा भयो, न तपाईँले चपाउन सक्नुहुन्छ, हामी न निल्न सक्छ। किनकि तपाईँले अब हामी तपाईँको गुल्मी जिल्लामा जाँदैछौँ। गुल्मी जिल्लामा गरेका तपाईँहरूले के के गरिराख्नु भएको छ अब हामी सबै अनुसन्धान गर्दैछौँ र भ्रष्टहरूलाई, हामीभित्रको भ्रष्टलाई बाह्य शत्रुहरूसँग लड्नको लागि सजिलो हुन्छ, तर आफ्नै घरभित्र भएका शत्रुहरूसँग लड्न निकै गाह्रो हुँदो रहेछ दिदीबहिनीहरू। त्यस कारणले तपाईँहरू अहिले विचलित भएर अहिले तपाईँहरू हाम फाल्यो भने तपाईँहरू चाहिँ यता न उता हुनसक्छ एउटा खालको। अब हामीले गरेको निष्कर्ष के हो भन्दाखेरि हामीले 28 महिनासम्म आन्दोलन गर्दा चितवनमा 23 महिना भयो। मणिराम ज्ञावलीजीले त्यसको हिसाब गरिराख्नु भएको छ। चितवन जिल्ला त 23 महिनाबाट त हो नि, हामीले त 28 महिना भयो गुल्मीबाट। होइन, यो हिसाब किताब गर्नु के तलब दिनको लागि मणिराम ज्ञावलीले हामीलाई यहाँबाट सङ्घर्षबाट निस्किँदाखेरि पेन्सन दिने हो र महिना गनेको? के हाम्रो सञ्चय कोष सबैको दिदीबहिनीको बनाएर राखिदिएको छ? के सञ्चय कोषमा राखेको छ? तपाईँहरूको पैसा यति तपाईँहरूले जम्मा गरेको यति कटौती गरेर यहाँ राखिदिएको छ, तपाईँहरूको यति महिना भयो म दिन्छु भन्नु पऱ्यो। होइन भने पीडितहरूको आन्दोलनमा महिना गन्ने किन? पीडितहरू आज भर्खरै यहाँबाट आयो भने जोड्नुपर्छ हामीले। त्यो पीडितलाई भोलि 28 महिना आन्दोलन कार्यक्रम गरेको बराबरको दर्जा दिएर अगाडि लानुपर्छ भने अहिले आएर यति महिना भयो, यो महिनामा यति महिना भयो भनेर भन्नुका लागि त्यो नेतृत्वले बोल्ने कुरा हो, मलाई त होइन जस्तो लाग्छ। त्यस कारणले हामीले राष्ट्र ब्याङ्कमा, मैले राष्ट्र ब्याङ्कमा लानका निम्ति मैले तपाईँहरूलाई ढाड्दिनँ। भण्डार खालमा म जो पूर्व र पश्चिम सदस्य नवीकरण गरिसकेपछि जो पूर्व र पश्चिममा मणिप्रसाद चौलागाई पश्चिममा 3टा प्रदेश, मलाई 4वटा प्रदेश जिम्मा दिइसकेपछि मैले अझै नभ्याएर मधेस र 1 नम्बर प्रदेशको मात्रै मिटिङ राखेर म नयाँ वर्षमा 30 गते म काठमाडौँ पुग्यो, 1 गते भण्डार खालमा हामी पुग्यौँ। त्यहाँनिर हाम्रो पूर्वको लुजा म्याडमको चाहिँ बर्थडेको दिन पनि रहेछ, त्यहाँ बर्थडे पनि मनायौँ। त्यहाँनिर चाहिँ दुःख भुल्नका लागि दिदीबहिनीहरूलाई गीत बजाएर उफार फाफार गर्न पनि लगायौँ। र हामी त्यहाँ बस्दै गर्दा मैले केन्द्रीय समितिले मलाई 30 गते सबैले मसान चैतको मसान्तसम्म सदस्य नवीकरणहरू चाहिँ बुझाउनुहोस् भनेर भन्नुभएको थियो। र त्यो सदस्य नवीकरण बुझाउनु भने कुनै प्रदेशले नि सुन्दैन। अनि फेरि मैले के पछि के गरेँ भने 5जना भन्दा मान्छे एउटा जिल्लाबाट 5जना भए पुग्छ, प्रदेशबाट 20जना भए पुग्छ भन्ने अध्यक्षको मैले के भन्यो भने प्रदेशबाट 100जना भयो भने त आउला 25जना 50जना, एउटा अलिकता ठुलो एउटा खालको चाहिँ आकारबाट बोलाउँदाखेरि अलिक छाँटकाट भएर आउँदाखेरि अलिक कम आइपुग्छ। यो धरना कार्यक्रमलाई अलिक प्रभावकारी बनाऊ। धरना कार्यक्रममा पनि विकृतिहरू निस्किन थालेको छ, तर अलिक प्रभावकारी बनाऊ र त्यसलाई अलिकता मजबुत बनाऊ। मजबुत बनाइसकेपछि दिनको एउटा कार्यक्रम त्यहाँ बस्ने दिदीबहिनीहरूले आउनेहरूले एउटा कार्यक्रम गर्दै बनाऊ, त्यसले एउटा प्रभाव पार्छ भनेर मैले भन्दाखेरि 7 गते 6 गते प्रदेशका सबै अध्यक्ष र सचिवले आफ्नो प्रदेशहरूका सदस्य सङ्ख्या नवीकरण गरेको बुझाउने र 7 गते केन्द्रीय विभागीय प्रमुखको टिम जो मणिरामले बनाउनु भएको जुन प्रमुख विभाग के अरे विभागीय प्रमुखहरूको बैठक 7 गते बसौँ। कति सङ्ख्या सदस्यहरू नवीकरण भएर आए र पहिला हाम्रो सुरु हुँदाखेरि सुरुदेखि हाम्रो चाहिँ नवीकरण हुनुभन्दा अगाडिसम्म हाम्रो कति सदस्य थियो, को को घट्यो, कहाँ कुन कुन जिल्लाबाट बढ्यो, सबैको आकलन गरेर हामी 7 गते बसौँ। र 7 गते बसिसकेपछि 8 गते तपाईँको केन्द्रीय सचिवालयको बैठक राखौँ भनेर मैले बैठक माग गरेर सबै प्रदेशका सचिव र अध्यक्षहरूलाई मैले पत्रचार गरेँ। अनि मणिरामजी गएर बुटोलमा गएर के भन्दो रहेछ भने वायात कुरा कसले भने त्यो रमेशले मात्रै गरेर हुन्छ, मैले आदेश दिनु पर्दैन। अनि किन बस्ने बैठक, के का लागि बस्ने बैठक? कार्य समितिको निर्णय भइसकेपछि बैठक भनेर निर्णय भएपछि किन बस्नु पर्यो? मेरो भनाइ के थियो भने कार्यदलको जो स्थलगत अध्ययनको तयार हुँदै थियो त्यो अध्ययन हुँदै गर्दाखेरि हाम्रो सङ्घर्ष समितिको बैठक बसौँ र हाम्रो सङ्घर्ष समितिको एउटा निर्णय त्यहाँ लैजाउँ, पेस गरौँ, त्यो लागू गरौँ अनि बल्ल स्थलगत अध्ययनमा जाने निर्णय गरौँ भनेर मैले भनेको थिएँ। उहाँले के भन्नु भने स्थलगत अध्ययन नगरिकन अर्थ छैन भने। अनि उहाँले निर्णय गरिसकेपछि चाहिँ के गर्यो त, सबै कुरा सिद्ध्याएर आएर खेतको आली लाएर सिद्ध्याएर आएर फेरि आली लाउनु जा भनेर फेरि थप्नु जानु, त्यो कारणले। अनि अहिले फेरि पछि के भन्यो भने उहाँले 20 गते बैठक राख्नुभयो। अलिक पछि गते उहाँले के भन्नुभयो भने मैले त्योभन्दा पछि बैठक राख्नु, उहाँले के भन्यो अब स्थलगत अध्ययनले निर्णय गर्यो, स्थलगत अध्ययन जाने, अब त्यो सकिएर मात्रै बैठक बस्ने, सकिसकेपछि त सकियो त।
हामी के राजनीतिको नारा बोकेर आएर सधैँभरि यो चाहिँ तपाईँको कपाल फुलेर दाँत झर्दाखेरि पनि बोल्न नजान्दाखेरि नि सधैँ नेता मात्रै बन्न आएर यहाँ यो पीडित दिदीबहिनीहरूको न्याय पाइसकेपछि त मुक्त भइसक्यो, सिद्धियो यो आन्दोलन। यो आन्दोलन अब त्यहाँदेखि त विसर्जन भइसक्यो। अब यो के चाहिँ मुद्दा बोकेर जाने त? त्यस कारणले मेरो भनाइ चाहिँ के थियो भने कमसेकममा स्थलगत अध्ययन गर्नु जाँदाखेरि अध्ययन गर्ने जुन एउटा टिम हामीले तय गरेका थियौँ, पठाएका थियौँ सङ्घर्ष समितिबाट 3 जना, त्यो बैठकको निर्णय बोकेर जाओस् भन्ने थियो। उहाँहरूले आफूले जे जे मन लाग्यो त्यो त्यो भनेर फलागेर आयो, त्यहाँबाट सक्यो। अनि चितवन जिल्लामा बागमती प्रदेशको स्थलगत अध्ययन राखेको छ। अब त्योभन्दा एक दिन अगाडि हामी राष्ट्र ब्याङ्क पुग्यौँ। हामीले राष्ट्र ब्याङ्कमा भर्न गएको उजुरी त अराजक रे, पैसा उठाउनु रे, खाना लाग्यो रे, यिनीहरू यहाँबाट खाना नपाएर यस्तो खालको अर्थहीन कुरा गरेर चाहिँ नेतृत्वहरू नेतृत्व हुन सक्दैन। र त्यो खालको जुन एउटा खालको टिम छ, जुन एउटा बोकिराख्नु भएको छ, त्यो कहाँ गएर के हुन्छ भन्ने कुरा नि मलाई चिन्ता लागेको छ। त्यहाँ भएका इमान्दार साथीहरू छन्, नेतृत्व पनि छन्, पीडित दिदीबहिनीहरू पनि छन्। दिदीबहिनीहरू लाग्न सक्दो हो, यता रमेशले भनेको ठाउँमा अब रमेश यसरी गएछ, यता गयो भने त यता सिद्धिने हो कि भन्ने, त्यस्तो होइन दिदीबहिनीहरू। नेपाल सरकारले निर्णय गरिसकेपछि आम जनतालाई हुने गरी निर्णय गर्छ। तपाईँ हामी त एउटा इतिहासमा एउटा निर्माता को को कुन कुन ठाउँबाट नेतृत्व गरेर तपाईँहरू लाग्नु भएको थियो, एउटा इतिहास बन्छ। तपाईँहरूलाई फलानाले गर्ने, त्यो शेखा रेश्मी म्याडमले भने जस्तो त्यो मान्छेलाई त हुन्न है हुन्न, यता यता अर्को मान्छेलाई मात्रै गर्नुपर्छ भने जस्तो हुँदैन। नेपाल सरकारले गर्ने कुरा हामीले त्यहाँनिर 2000 भन्दा बढी उजुरी पत्रहरू त्यहाँ पेस गरिसकेपछि त्यहीँनिर भने जो राष्ट्र ब्याङ्कमा वित्तीय विभाग छ त्यहाँका चाहिँ हाकिमले के भन्यो भने अब मणिराम ज्ञवाली मात्रै राखेर यो स्थलगत अध्ययनको सबै कुरा आइसकेपछि अन्तिम निर्णय गर्ने बेलामा मणिराम ज्ञवाली मात्रै राखेर अब समस्या हल हुन्न, हामीले देख्यौँ तपाईँहरू फरक रहेछ, अब तपाईँहरूको 3 जना हामी बोलाउँछौँ, उहाँहरूको पनि बोलाउँछ 3 जना, तपाईँहरूको पनि 3 जना बोलाउँछौँ र यो विषयमा तपाईँहरूले दिएको उजुरीको पनि हामी यहाँनिर अध्ययन गर्छौँ र त्यसअनुसार चाहिँ तपाईँहरूको हामी एउटा निर्णय गर्छौँ भनेको छ। दिदीबहिनी कोही पनि नआत्तिनु होला, मैले त्यो खालको दम गर्छ भन्ने नि हुँदैन, किनकि एउटा सङ्घर्ष 2 लाइन नहुन्थ्यो, ठिक थियो, 2 लाइन भइसकेपछि नेपाल सरकारले हाम्रो पनि कुरा सुन्नुपर्छ, राष्ट्र ब्याङ्कले हाम्रो कुरा सुन्नुपर्छ, माननीय सांसदहरूले हाम्रो कुरा सुन्नुपर्छ, स्थानीय तहका सरकारहरूले हाम्रो कुरा सुन्नुपर्छ। जब हाम्रो कुरा सुन्नेन भने हामीले त भनेका छौँ, हामी दिदीबहिनीलाई धेरै दुःख दिएर आन्दोलनमा अब नउफारौँ, जति उफ्रिनु उफ्रिसक्यो, तर अब नीति र विधिगत ढङ्गमा जाउँ र एउटा रचनात्मक ढङ्गबाट नयाँ खालको आन्दोलनको सुरुवात गरौँ भन्ने हामीले सोचिराखेका छौँ। किनकि एक्लै हिँड्छु, भोलि गएर भेलाबाट यो राष्ट्रिय सम्मेलनबाट भेलाबाट रमेश अध्यक्ष नहुनु, म त संयोजक त्यहाँ सम्मेलनसम्म मात्रै लाने हो, के अरे राष्ट्रिय भेलासम्म मात्रै लाने हो, मेरो जिम्मेवारी। यो ब्यानरमा लेखेको अक्षरले प्रथम राष्ट्रिय भेला आयोजक कमिटी बनेको छ, त्यो कमिटीको नेतृत्व भएर त्यहाँसम्म लाने हो। त्यहाँबाट फेरि मणिरामजीले जस्तो तपाईँको एक्लै बगेर 3, 4, 30, 35 जना जम्मा गरेर यही भयो भन्ने होइन। हामी देखाउँछौँ माघको 15 र 16 गते मणिरामजीले गर्नुभएको राष्ट्रिय सम्मेलन र हामीले गरेको भेला हामी देखाउँछौँ। कस्तो हुनुपर्दो रहेछ, के रहेछ नीति विधि पद्धति के रहेछ। एउटा सामान्य उपभोक्ता समिति गठन गर्दा त सबै चिज हुनुपर्छ भने आज एक्लै दौडेर सबै कुरा वैधानिकता पाउँछ, दर्ता गर्नु पर्दैन, संस्था दर्ता छैन, उसले विधि पद्धतिको के मतलब? भोलि गएर चाहिँ नभेट्न पनि सकिन्छ, यस्तै हुँदै गयो भने नभेट्न सकिन्छ। त्यस कारणले हामीले के भनेका छौँ भने अब यो बोझ कि यसरी चाहिँ अब फाल्दै कारबाही गर्दै फाल्दै कारबाही गर्दै फाल्दै गएपछि अन्तिममा मैले भने मान्छे मात्रै हुन्छ, अनि त्यहाँबाट हामी दिदीबहिनीहरू व्यक्त भएर किस्ता तिर्न लाग्छ। हामी चाहिँ कि एउटा बाटो लागौँ भनेर सोचेको छ भने त्यो परिकल्पना नगर्दा पनि हुन्छ। त्यस कारणले हामीले छोड्नेवाला छैन। त्यस कारणले हामीले के भनेका छौँ भने अब हाम्रो योजना तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले मिटर ब्याजभित्र भएका लघुवित्त पीडित, हाम्रो सङ्घर्षमा लघुवित्तीय संस्था विरुद्धको, लघुबित्त तथा बित्तिय शोषण विरुद्धको संघर्ष समितिभित्र रहेका दिदीबहिनीहरूको मिटर ब्याजी पीडित, यो दुइटैले हामी जोडेर तपाईहरुलाई हामी सहकार्य गरेर आन्दोलन गराउँछौँ। मिटर ब्याजीको आन्दोलन हुँदा तपाईहरु को को हुनुहुन्छ मिटर ब्याजीहरू? तपाईहरु त्यो आन्दोलन सहभागी हुनुहोस्। हामी यहाँ नि गर्दैन, यो सबै मिटर ब्याज नि हामी हेर्छौँ, के अरे सहकारी नि हामी हेर्छौँ, ठुलो ब्याङ्क नि हामी हेर्छौँ, हामी भ्रम पार्दैन। त्यही भ्रमले गएर त यहाँ चाहिँ तल भ्रम त्यस्तो पार्ने, अनि वार्तामा गएर चाहिँ लघुवित्तको मात्रै कुरा गर्ने, यो त गलत हो नि। त्यस कारणले यो गलत हो। त्यस कारणले यो गलतलाई हामीले कसरी लानुपर्छ भन्ने विषयमा हामीले सोचिराखेका छौँ। तपाईँहरू जानुहोस्, मिटर ब्याजको चितवन जिल्लामा को हुनुहुन्छ? हाम्रो कता यहाँ एकजना म्याडम हुनुहुन्छ, सुन्तौली श्रेष्ठ हुनुहुन्छ। तपाईँले त्यहाँ नेतृत्व गर्नुहोस्, मिटर ब्याजको दिदीबहिनीहरूलाई यहाँनिर बद्ने तपाईँहरूलाई सङ्गठनमा जोडाउनु, मिटर ब्याजी आन्दोलनमा तपाईँहरूलाई जोडाउँछु। तपाईँहरू लघुवित्तीय पीडितहरू छन् भने लघुवित्तीय पीडित सम्बन्धित आन्दोलनमा सहभागी हुनुहोस्। मिटर ब्याजी छ भने तपाईँ।